गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन सरकारको राजीनामा र प्रतिनिधि सभा विघटनका कारण भएको प्रतिनिधि सभा सदस्य निर्वाचनबाट 40 वर्ष मुनिका युवाहरूको संसदीय यात्राका लागि 62 जना निर्वाचित भएका छन्। यस पटकको निर्वाचनले 67.57% युवालाई निर्वाचित गरिरहेको अवस्थामा 5 जना जेनजी उमेर समूहका रहेका छन्। 2079को निर्वाचनमा जम्मा 10 जना मात्रै युवा संसद प्रवेश गरेका थिए। पछिल्लो चुनावको तुलनामा यसपटक युवा सांसदको संख्या 6 गुणाले वृद्धि भएको हो। पुराना र परम्परागत दलबाट भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 165वटै निर्वाचन क्षेत्रमा युवालाई प्राथमिकतामा राखेर उम्मेदवारी खडा गरेको थियो। मत परिणाम पनि रास्वपाकै पक्षमा आउँदा अधिकांश युवा प्रतिनिधिहरू पनि रास्वपाकै छन्। रास्वपाबाट मात्रै 53 जना युवा निर्वाचित भएका छन् भने नेपाली काङ्ग्रेसबाट 5, नेकपा एमालेबाट 2 र राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टीबाट एक एक जना विजयी भएका छन्। तर पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल लगायत पुरानै नेताहरूले नयाँ दलको नाम दिएर गठन गरेको नेपाली कम्युनिस्ट पार्टीबाट भने एकजना पनि युवा उम्मेद्वार निर्वाचित भएका छैनन्। त्यसो त अबका प्रधानमन्त्री तथा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह पनि 35 वर्षीय युवा नै हुन्। त्यस्तै मकवानपुर 2बाट निर्वाचित प्रशान्त उप्रेती पनि सबैभन्दा कान्छा सांसद बन्दैछन्। त्यसैगरी जेनजी आन्दोलनका अगुवा भनेर चिनिने सुदन गुरुङ, निशा डाङ्गी, रुबिना आचार्य, गणेश कार्की, पारसमणि गेलाल, बब्लु गुप्ता, अरविन्द शाह, रहबर अन्सारी, राजीव खत्री, आशिका तामाङ, पुकार बम, सस्मित पोखरेल, सोभिता गौतम, तोसीमा कार्की, रन्जु दर्शना, हरि ढकाल, कविन्द्र बुर्लाकोटी, सागर ढकाल, सुलभ खरेल, खगेन्द्र सुनार, विपिन आचार्य लगायत पनि अबको संसदमा देखिने युवा अनुहारहरू हुन्। यता नेपाली काङ्ग्रेसबाट निर्वाचित हुने युवाहरूमा मुस्ताङबाट निर्वाचित भएका योगेश गौचन, जाजरकोटबाट खडक बहादुर बुढा, पाल्पा 1मा सन्दीप राणा, रौतहटबाट मोहम्मद फिरादोस आलम रहेका छन्। नेकपा एमालेबाट युवा उमेरका क्षितिज थेबे र सुहाङ नेमाङ सांसद निर्वाचित भएका छन्। यसैगरी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीबाट 29 वर्षीय आर्यन राई खोटाङबाट निर्वाचित भएका छन् भने प्रत्यक्षतर्फ एक सिट मात्र जित हात पार्न सफल भएको राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका 34 वर्षीय ज्ञानबहादुर साई जुम्लाबाट विजयी भएका छन्। अर्कोतिर 50 वर्ष मुनिका सांसदहरूको संख्या पनि 119 रहेको छ। यसले पनि पाका तथा पुराना सांसदहरूको संख्या उल्लेखनीय रूपमा घटेको देखाउँछ। तर प्रत्यक्षको तुलनामा भने समानुपातिकमा केही प्रौढ उम्मेद्वारहरूको सूची पनि छ। तुलनात्मक रूपमा रास्वपा बाहेकका अन्य दलहरूले प्रौढ उमेरकालाई उम्मेद्वार बनाएका छन्, तर समानुपातिकतर्फ उनीहरूले प्राप्त गरेको मतका आधारमा कम सांसद चुन्न पाउँछन्। सबैभन्दा बढी 58 सांसद चुन्न पाउने रास्वपामा भने तुलनात्मक रूपमा युवा बढी छन्, जसका कारण समग्रमा अब बन्ने संसद भने युवामय हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।